हेलो नमस्ते नमस्ते, अल the way from ताप्लेजुङबाट तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म चाहिँ तपाईँलाई ताप्लेजुङ फोङनिङ बजार सबै दृश्य देखाउन जाँदैछु, हेर्नु होला लास्टदेखि। यहाँ रेडी भइसकेको छ कान्छा र कान्छा मेरो मिसेस रेडी छ, अनि यता रेशम पनि रेडी भइसकेको छ। अब हामी घुम्न जाने होइन, कान्छा चाहिँ गाइड आज। अब आज घुम्नुपर्छ है ल। अब यहाँबाट सुरु भएको छ है। यो चाहिँ के अरे कोप्चे होइन, ल कोप्चेको धारा। यहाँ चाहिँ यस्तो खाडो उकालो छ। यो चाहिँ फुङनिङ बजार सुरु भयो। कान्छाको साइड लाइट बलिरहेछ, बालेरै हिँड्नुपर्छ यहाँ।
होइन, पर्दैन।
मान्छे निकै भिड छ त होइन,
हजुर।
स्कुल सुरु हुनुभन्दा अगाडि भएर होला। यो चाहिँ वीरेन्द्र चोक, ताप्लेजुङको मेन बजारिया एरिया वीरेन्द्र चोक,
हो।
वाणिज्य चोक। यो नयाँ बाटो है,
यो माथिल्लो बाटो जानु
माथिल्लो बाटो।
यो
यो चाहिँ कता हिँड्ने अब?
यो के बिहिबारे जाने बाटो, बिहिबारे निस्किन्छ अनि उता सिद्धिधारा
बिहिबारे? ए राम्रो रहेछ त यता नि। यहाँबाट कस्तो दामी देख्दैछ भ्यू है।
पाथिभरा माथि।
के त आएको थिएन
म नि तिज भयो त आएको रहेन।
हो?
ठुल्ठुलो घर बनाएको रहेछ। आमामा सयपत्री त कति धेरै हो यहाँ।
आज
यो बाटो कता थियो अहिले?
यो बिहिबारे होला, बिहिबारे
अरे हो, यहाँ चाहिँ अलिकति कच्ची बाटो रहेछ होइन। बुढीहरू र भाइ कान्छा अगाडि चाहिँ अलिक कच्ची बाटो रहेछ। गिटी रहेछ, खतरा हुने कि है गिटी चाहिँ।
पछि बाटो ठिकै ठिक छ।
यहाँ त अप्ठ्यारो रहेछ बाटो। ल अहिले चाहिँ हामी ए पानीको बोतल लिनुपर्ने है।
के खानु मिल्छ
यो कुन ठाउँ रे?
सिटी डाँडा।
सिद्धिडाँडा। पहिला यो बिल्डिङ बनाएको थिएन हामी आउँदा।
ए यता भयो घुम्नु। ए उ त्यो पानी
धमिलो रहेछ त पानी।
यो त माथि।
एक चक्कर लगाएर जाने।
तिमीले यस्तो यस्तो बाटो चाहिँ गएर काठमाडौँ
एउटा हो र
कस्तो मजा सिमी खेल्दो रहेछ त,
के हो
कस्तो मजा सिमी खेल्दो रहेछ।
यो त भगवान बस्ने ठाउँ हो।
के फाक भएको ऊ त्यहाँ पनि छ साइडमा। ऊ कत्रो छ, दुईजना छ त्यहाँ।
आम्मामा
यो पा हो यो।
यो त झन् कति ठुलो यार।
कत्रो रहेछ।
ऊ माछा
कत्रो ठुलो
ठुलो खालको
ठुलो माछा रहेछ।
ऊ
कत्रो ठुलो घर्षण गऱ्यो भने त ठुलै छ। कति गहिरो छ यो?
गइरहेको होला नि।
बनाएको त हो। पानीमा क्या लाग्छ।
यो अलैँची यस्तो हो।
अलैँची
ए यहाँ भगवान् रहेछ,
यस्तो।
नाक खान।
ए यहाँ रहेछ नि, यहाँ आउनु पर्ने रहेछ नि त फुल टिप्न।
खोइ ए
अस्ति यहाँ आएको भए त
टन्नै रहेछ फुलको।
पाउँदैन होला नि टिप्न।
त्यति टिप्नु दिँदैन होला, मन्दिरको लागि
यताबाट जाने।
ए यहाँ पनि भगवान् रहेछ।
टिपेकै छैन।
हनुमान रहेछ यहाँ चाहिँ।
माथि यहाँ माथि छ नि ठुलो मन्दिर, ऊ नजानु,
माथि त उहाँलाई माथि त पहिला पहिला गएको एकचोटि।
हो जानुभयो। फुल चाहिँ नटिप्दो रहेछ
फुल कसैले टिपेन है।
नटिप्दो।
यो चाहिँ सिद्धे पोखरी होइन, ए सिद्धि डाँडा, हाङदेवा 2 ताप्लेजुङ। यो पानी चाहिँ पाइपबाट ल्याएको छ।
यता गयो भने कहाँ पुग्ने अरे?
यता हान्दैमा फर्कौँ होइन।
जाऊ जाऊ, जाँदै गर, म माथि आउँछ।
होला।
फर्स्ट यो होइन, यो अन्त अहिले हामी कहाँ आइपुग्यो रे?
यो
टुक्रे। ल टुक्रे होइन, ल हिँड म। ल कान्त जाऊ। यो यहाँ रेशमले फर्स्ट टाइम काठमाडौँबाट आएपछि यता ताप्लेजुङमा आफै बाइक चलाएको होइन, फर्स्ट टाइम हो नि होइन? त्यही त। उयो खाल्डो आएछ, खाल्डो।
उड्दैन कि अझ फाल्टो मात्रै यस्ता त उड्दैन।
ए अँ, कता हो यो चाहिँ?
कभर होल, कभर होल,
ए
कभर होल नजाने कभर होल
कपोर्ट हल। ए त्यो चाहिँ ब्याडमिन्टन खेल्न आउँछ।
यो कराटेहरू नि
ए नेपाल टेलिकम वीरेन्द्र चोक आएन फेरि,
के आउँछ फेरि घुमेर बिचमा।
वीरेन्द्र चोक आइपुग्यो फेरि।
के हो यो चाहिँ?
यो चाहिँ विष्णु महाराजको शालिग हो कि मन्त्री।
ए
यो जमुनाजीको घर खिचेर ल्याउनु लाने।
जमुना मादेन?
अँ, म फोटो पठाइदिन्छु।
जमुनाको ए विजय मादेनको।
विजय महाजन।
ए ल जमुना दिदी, तपाईँ घरमा आज यहाँ को बस्छ अहिले? पाथीभेरामा अलिअलि देखेँ रहेछ। ठाडै ओह्रालो रहेछ होइन?
काल मन्दिर जमजम हो।
किन के हुन्छ नि?
भयो।
हो ल ल ल ल जाऊ, सिङ्गल जाने होला।
यतिको त कुद्छ।
गियरमा जाऊ है, गियरमा।
बिस्तारै।
वान गियर क्लच छोड्नु न।
त्यही भएर छोपिएको होला उयो हावा कम छ नि त।
अँ ओह्रालै ओह्रालो रहेछ होइन, तर अहिलेको जस्तो चाहिँ छैन रहेछ।
कम भयो।
नयाँ बस स्टप कता बनाएको छ भन्थ्यो त।
यहाँनिर अगाडि यहाँ होला, यहाँ हो।
ए उद्घाटन भइसकेछ?
खै बस त छ एउटा, उद्घाटन त भएको छैन होला।
ए होइन, नयाँ बस स्टप
अँ
र बनाउँदा राम्रो बनाएर रहेछ है। एउटा बस चाहिँ रहेछ।
त्यही बस।
यो ताप्लेजुङको नयाँ न्यू बस स्टप रे।
यो चाहिँ नयाँ बस।
भित्र उहाँ भित्र गएर पानी खानु दिन्थ्यो पहिला। त्यो भित्र पस्छ क्या मान्छे।
हो जानु दिन्छ, कोही छैन अहिले होइन।
आज आइतबार हो, बन्द भयो।
यो चाहिँ area welfare centre Taplejung, Gorkha welfare centre, Rambahadur Limbu VC MP हो सबै चाहिँ। कस्तो दामी बनाएर रहेछ होइन, कस्तो सफा है।
पहिला नि यस्तै थियो, यो थिएन, यो मात्रै लाग्यो कति वर्ष अगाडि यस्तै थियो। यो टोइलेटहरू छ
ए पक्का टोयलेट नै उताको जस्तो, Asian toilet, Asian toilet, European toilet, shower room. ए यहाँ गोल्ड कप हुने होइन,
भानु स्कुलको ग्राउन्ड
भानु स्कुलको। ए
गोल्ड कप, ताप्लेजुङ गोल्ड कप
यता तल हिँड्दै जाऊँ,
के छ र त्यता?
यसो हिँड्दै बनाएको
गार्डन होइन।
कहाँबाट उताबाट त्यहाँबाट त होइन, यताबाट।
छैन छैन, हिँड्ने ठाउँ छैन।
यही वेलफेयर हो नि त, चिया रोपेको रहेछ,
किचनहरू होला नि, किचन स्टाफ रुम हो।
के के रोपेको रहेछ।
ल अहिले चाहिँ म ताप्लेजुङ फुङलिङमा आएको, मेरो नम्बरी राजा नेसनल सिरिज।
सेवारो।
अहिले चाहिँ त्यही त एरिया वेलफेयर सेन्टर होइन ताप्लेजुङमा।
अब भाषा नै चेन्ज भयो होइन।
उहाँ हामी बागलुङ पोखराको मान्छे, हामी एउटै ठाउँ एउटै एरिया पोखरेली हो।
हेर्छु नि म नि गर्ने
हजुर,
जस ताप्लेजुङको म मेरो ससुराली, उसको चाहिँ एउटा काम कर्मथल हो।
काम
उता नि आर्मीमा गरेको मान्छे, फेरि आफ्टर रिटायर चाहिँ उहाँले चाहिँ केही वेलफेयरमा केही गरौँ कि भनेर उहाँले जुन एउटा राम्रो काम गर्नुपर्छ त्यो राम्रो हो। सबै युके बस्यो। अब फेरि सुरुमा उसले चाहिँ नेपालको एउटा अर्ग्यानिक चिज गर्दाखेरि एकदम रमाइलो लाग्छ है गर्दा। अनि कस्तो लाग्दैछ अनि
एकदमै।
इन्टेक 2000लाई?
इन्टेक 2000 चाहिँ अब जस म चाहिँ लकी भएँ होइन, अब 2000 मिलेनियम के अरे भएँ होइन। तर चाहिँ अब काम गर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ होइन। अब अनेस्टली भन्दाखेरि चाहिँ अब पहिला गरेको चाहिँ कामभन्दा पनि अहिले चाहिँ एकदमै मलाई चाहिँ प्राउड फिल के अरे भएको छ, बस भयो म चाहिँ।
अहिले चाहिँ रमाइलो, आफै बोस हुन पायो। कोही हाम्रो नम्बरी राजाहरू पाथिभरा दर्शन गर्न आउनुभएछ भने चाहिँ यता फुङलिङमा चाहिँ एकचोटि वेलफेयर अफिसमा आएर भेट्नु भने नम्बरी चाँ भेट्न
प्लिज हजुर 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 मलाई चाहिँ के अरे कन्ट्याक्ट गर्नुहोस्, अनि त्यसपछि चाहिँ म चाहिँ सबै चार्जर पाँचर चाहिँ मिलाइदिन्छु।
चाँजो मिलाइदिन्छ है। त्यही त यतै बहिनी पनि हुनुहुन्छ, बहिनीलाई पनि स्वागत छ। सेवारो भनेको छ, सेवारो
दाजु
नम्बर नै छ भन्ने चलन छ।
सेवारै हो, म त अहिले त सेवारै भन्ने चलन छ।
अब पहिला
पोखरा जाँदा नि सेवारो भनेर अनि होइन भाषा चेन्ज भएछ नि त भनेर भन्नु।
हामी युकेमा पार्टी गर्दै हिँडेको बानी होइन, यहाँ आएर भेट्न पाउँदा एउटा सौभाग्य पनि हो।
हजुर हजुर, नमस्ते, बस न।
मेरो खुसी लागेको छ। ल
2000 सालको ब्याच है। उकालो त नजानु तान्दैन, त्यो माथिको उकालो तान्दैन अहिले।
हेर्ने
ए अघि हिँड्नुभयो नि, यो उकालो
ए
तान्छ ड्राइभर भन्दा भएर सुम्केर गएन।
यही बाटो गयो भने ठिकै हो नि। यो बाटोबाट ठ्याक्कै तोकमा जाने निस्किन्छ नि त होइन? त्यो होइन, के अरे त्यो उता मेवा खोला, मेवा खोला निस्किन्छ।
यो बाटो उता मिया खोला हिँड्नु बाटो साह्रो छ यो बाटो त।
हो मेवा खोला निस्किँदा हो। हाँका हाँका पिकअप लिँदैन, फेरि स्पिड हाँक्नुपर्छ।
ए तान्छ यसमा
हो जी किरा गर।
योले चाहिँ मजाले जान्छ, यसलाई चाहिँ अरू भएन भने हाफ दिने भनौँ न।
ए
एउटा
ए टन्नै रहेछ, फुल रहेछ मान्छे। किन यता गएको? ए धन इन्डिकेटर बालेर म
माथि मुनि फेरि कस्तो लेभल
अब तोक्मे डाँडा आउँछ गाइस। तोक्मे होइन, बाइक धुँदैछ यहाँ, ओभरटेक गर्नु कति हतार हुन्छ यहाँ।
ट्याक्सीहरूलाई चाहिँ यस्तै हो, यिनीहरूलाई त यस्तै हो, के हुन्छ नि होइन।
कस्ता आमै धुलो पर्छ सबै यहीँ। बस स्टप बनायो, गाडी राख्ने सबै यहीँ होइन?
यहाँ आएको यो त कस्तो प्राइभेट हो कि के भन्दै थियो, प्राइभेट होला।
के अरे त्यही त तल हो, तल ओ त्यो होटलमा।
गाडीले के गरेको? कति धेरै दोकान के आम्मा होइन,
लुगा पसलमा लुगा पसलमा
मान्छेभन्दा दोकान सब बेसी छ होला जस्तो लाग्ने कहिले त।
त्यस्तै छ।
अस्ति यस्तो ओह्रालोमा गाडी रोकेर है
ढुङ्गामा लाउँछु भन्दै थियो है,
होइन, कोट ढुङ्गा हाल भन्छ, यस्तोमा ढुङ्गाले थाम्दैन नि। यसरी यसो रोक्दो रहेछ नि त।
कोट हाल्छु भन्दै थियो ढुङ्गामा, ढुङ्गा लगाएर है।